Hello guys, welcome back to my channel Educational Study and Scientific Learning. In this video we are going to cover all the topic of class 10 which is related with the chapter of force and motion. र यो च्याप्टरमा हामी सुरुदेखि एकदम अन्तिमसम्म, बेसिकदेखि लिएर लास्टसम्म जति पनि कुरा यसमा बेसिक रहेको छ त्यो सब कुरा हामी यसमा सिक्छौँ। पहिला हामी यसको डेफिनेसनदेखि स्टार्ट गरेर पुरै थ्योरी बुझ्छौँ र लास्टमा यसको न्युमेरिकल पनि गर्न प्रयास गर्छौँ। त्यसैले सुरुदेखि लिएर लास्टसम्म भिडियो हेर्दै गर्नु होला, किनकि यो भिडियो धेरै इम्पोर्टेन्ट हुनेवाला छ। र यसैमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट यसबाट एउटा न्युमेरिकल र एउटा डेरिभेसन जस्तो सोध्छ, यो कन्फर्म हो। न्युमेरिकल, डेरिभेसन र एउटा सर्ट क्वेसन, स्मल क्वेसन पनि सोध्ने गर्छ, यो कन्फर्म हो। त्यसैले राम्रोसँग पढ्नु होला सुरुदेखि लास्टसम्म। त्यसमा जति पनि प्रब्लम हुन्छ त्यो सबलाई सकाउने जिम्मा मेरो हो। त्यसैले म अब स्टार्ट गर्छु यसलाई, सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नु होला भिडियो। यो च्याप्टरको फर्स्ट टपिक रहेको छ ग्राभिटेसन। ग्राभिटेसन जस्तो कि हामीलाई सानोदेखि नै, बच्चादेखि नै थाहा छ कि अर्थमा हुने फोर्स होस् या मोसन होस्, चाहे जे पनि कुरा होस्, त्यो ग्रेभिटीको कारणले गर्दा मात्र पोसिबल भएको छ, अदरवाइज त्यो पोसिबल हुँदैन थियो। त्यसैले हामी फोर्स एन्ड मोसनमा पहिला स्टार्ट गर्छौँ ग्रेभिटीदेखि नै। ग्रेभिटी र ग्रेभिटेसन दुईवटा अलग अलग कुरा हो। पहिला हामी ग्रेभिटेसनको बारेमा कुरा गर्छौँ, किनकि ग्रेभिटेसनको बारेमा सबभन्दा पहिला न्युटनले केही थ्योरी प्रतिपादन गर्नुभएको थियो, त्यसको युनिभर्सल ल पनि हामीले यसमा डिस्कस गर्नु छ। पहिला हामी स्टार्ट गर्छौँ what is ग्रेभिटीदेखि। Gravitation is the force of attraction exists between two bodies due to their masses. कुनै पनि दुईटा बडीको बिचमा फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा एउटा एट्र्याक्सन कायम हुन्छ, जसको कारणले गर्दा दुईटा बडीहरू एक आपसलाई एक अर्कोतिर एट्र्याक्सन गर्छ, तान्छ। त्यही फोर्स के हो त हाम्रो ग्रेभिटेसन हो। यसमा ध्यान गर्नुको लागि दुईटा बडीमा भनेको छ, टु बडिज, त्यो बडी सन, प्लानेट, मुन जे पनि हुनसक्छ, तर हामी यहाँ कुरा गर्छौँ कि त बडिजको। जब जब दुईटा बडिजको कुरा आउँछ तब तब हामी त्यहाँ के भन्छौँ त ग्रेभिटी, सरी ग्रेभिटेसन भन्छौँ। ग्रेभिटी कन्सेप्ट अलग हो र ग्रेभिटेसन फर्स्टली यसको कन्सेप्ट कसले दिएको थियो त? The concept of gravitation was firstly given by the Newton, जसको हामी तिनवटा लज पनि पढेर आएको छौँ यहाँसम्म। र अब ग्रेभिटेसनको लज त हामी न्युटनले के दिनुभएको छ त्यो कुरा हामी पढ्छौँ नै दुईवटा बडीको बिचमा। अहिले हामी जान्न प्रयास गर्छौँ कि ग्रेभिटीको इफेक्ट अर्थमा के छ त। यो कुरा तपाईँले नोट डाउन गरेर राख्नु होला कि ग्रेभिटीको जहिले पनि बडीभन्दा बढी इफेक्ट लिक्विड मेटेरियल्समा बढी देखा पर्छ। बढी यसको इफेक्ट कहाँ देखा पर्छ त? लिक्विड मेटेरियल्सहरूमा, सलिडमा होइन, ग्यासमा पनि होइन, सबभन्दा बढी लिक्विडमा देखा पर्छ। यो कुरा म यहाँ लेखाइ पनि दिन्छु। The effect of gravitation can be observed more on liquid than on solids. Solids भन्दा लिक्विडमा ग्रेभिटेसनको इफेक्ट चाहिँ बढी देखा पर्छ। जस्तो कि the tides in the sea are the result of gravitation. सीमा जुन टाइड्सहरू देखा पर्छ यो यसको रिजल्ट के हो त? ग्रेभिटी नै हो, ग्रेभिटेसन नै हो। ग्रेभिटेसनमा हामी यति कुराहरू पहिला बुझ्न सक्नुपर्छ। यो स्टेटमेन्टलाई तपाईँले म अलिकति एउटा फिगरबाट बुझाउन प्रयास गर्छु, बाँकी यो यति इम्पोर्टेन्ट छैन, यति लेख्दा ग्रेभिटेसनमा चल्छ। यहाँ सपोज यहाँ यो हाम्रो सन हो, यो हाम्रो E4 अर्थ भयो र यहाँ भयो मुन। सनको ग्रेभिटेसन अनि मुनको ग्रेभिटेसन एकैसाथ अर्थमा पर्छ, अर्थको सीमा पर्छ र जसको रिजल्टको कारणले गर्दा के हुन्छ त? टाइड्सहरू देखा पर्छ।
र यो टाइड्सहरू सबभन्दा बढी यदि तपाईँले अब्जर्भ गर्नुहुन्छ भने फुल मुन र न्यु मुनमा गएर अब्जर्भ गर्न सक्नुहुन्छ। यो दुईवटा टाइममा ग्रेभिटेसनको कारणले गर्दा जुन टाइड्सको जुन रिजल्ट हुन्छ त्यो बढी देखा पर्छ समुद्रहरूमा, सीहरूमा। कुन कुन ठाउँमा भने त एउटा यो टाइम न्यु मुनको टाइममा र अर्को फुल मुनको टाइममा, यो दुईटा टाइममा टाइड्सहरू बढी देखा पर्छ। अहिले हामी ग्रेभिटेसनको बारेमा यति कुरा डिस्कस गऱ्यौँ। अब अगाडि जान्छौँ त न्युटन्सको युनिभर्सल लहरू अब स्टार्ट गर्छौँ। न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनको बारेमा अब हेर्छौँ। Newton was the first person who gave or proposed a law in 1687 AD, which is called Newton's law of gravitation. न्युटनले 1687 मा एउटा ग्रेभिटेसन सम्बन्धी एउटा रुल्स प्रतिपादन गर्नुभयो, जसलाई हामी भन्छौँ त न्युटन्स ल अफ ग्रेभिटेसन या युनिभर्सल ल अफ ग्रेभिटेसन न्युटनको, यसले भन्छ। अब यसको स्टेटमेन्ट के हो त? जुन स्टेटमेन्ट उहाँले दिनुभयो त्यो स्टेटमेन्टको बारेमा अलिकति यहाँ हामी अध्ययन गर्छौँ। यो स्टेटमेन्ट लाइन बाई लाइन हुबहु जे म यहाँ लेखेको छु त्यही अनुसार तपाईँले लर्न गर्नुपर्छ, किनकि कुनै पनि साइन्टिस्टले दिएको स्टेटमेन्ट हामी चेन्ज गर्न पाउँदैनौँ। त्यसैले जे लेखेको छ बुकमा, जे लेखेको छ यहाँ, त्यही तपाईँले लर्न गर्नुपर्छ हुबहु। It states that, यो के भन्छ, every body in the universe attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their center. भन्न के खोजेको, every body in the universe attracts every other body with a force. जति पनि यो युनिभर्समा, जति पनि युनिभर्समा यो बडीहरू छ, जस्तो सन भयो, प्लानेट भयो, यहाँ प्लानेट्समा जुपिटर्स भयो, अब मुन्सहरू जति जे पनि छ, 8वटा प्लानेट्स या जति पनि युनिभर्समा प्लानेट्स भयो, चाहे सानो सानो शिशु ग्रहहरू भयो, जति पनि घुमिरहेछ त्यो सब एउटा फोर्सको कारणले गर्दा घुमिरहेछ। त्यही कुरा भनेको छ, every body in the universe attracts every other body with a force. एउटा फोर्सले के गर्छ, सबैजना एकअर्कालाई एट्र्याक्ट गर्छ, which is directly proportional to the product of their masses. जुन फोर्सले त्यो एट्र्याक्ट गर्यो, जुन फोर्सले त्यो एट्र्याक्ट गरिरहेछ, त्यो फोर्स केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त? प्रोडक्ट अफ their masses, तिनीहरूको मासको प्रोडक्टसँग इक्वल हुन्छ। भन्नुको मिनिङ के हो यहाँ? यहाँ सबभन्दा पहिला यो प्रोपोर्सनल भनेको छ। प्रोपोर्सनल भन्नुको मिनिङ के हो? जहाँ पनि प्रोपोर्सनल भनेको छ यसको मिनिङ यो साइन हो, हामी यो साइन बुझ्छौँ। र इन्भर्सली प्रोपोर्सनल भन्नुको मतलब, इन्भर्सली प्रोपोर्सनल भन्नुको मतलब वान बाई गएर समथिङ लेख्नु, यो भयो इन्भर्सली प्रोपोर्सनल र यो भयो प्रोपोर्सनल। प्रोपोर्सनल भन्नुको मतलब एउटा क्वान्टिटीलाई बढाउँदा अर्को क्वान्टिटी पनि बढ्छ, एउटालाई बढाउँदा अर्को पनि बढ्छ। इन्भर्सली भन्नुको मतलब एउटा बढाउँदा अर्को बढ्छ, यस्तो रिलेसन। त्यही कुरा यहाँ भनेको छ, every body in the universe attracts every other body with a force which is directly proportional to the product of their masses. कुनै पनि दुईटा बडीहरूको बिचमा जुन एउटा फोर्स उत्पन्न हुन्छ, जुन एउटा फोर्स अफ एट्र्याक्सन उत्पन्न हुन्छ, त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ के त? त्यो दुईटा प्लानेट्स या दुईटा बडीको मासको प्रोडक्टसँग, र inversely proportional to the square of their distance between their center. अनि इन्भर्सली प्रोपोर्सनल कोसँग हुन्छ त? Square of their central distance, central डिस्टेन्सको स्क्वायरसँग equal हुन्छ। यो कुरा स्टेटमेन्टबाट बुझ्नु भएन भने अब यसको हामी प्रुफ गर्छौँ, त्यहाँबाट राम्रोसँग बुझ्नुहुन्छ। अहिले तपाईँ स्टेटमेन्ट याद राख्नु कि कुनै एउटा फोर्स छ, फोर्स भयो डाइरेक्टली प्रोपोर्सनल कोसँग त? Product of their masses, and inversely proportional कोसँग भयो त? स्क्वायर अफ their distance. यति कुरा हामीले याद गर्नु छ अनि त्यसपछि हामी प्रुफ गर्छौँ स्टेटमेन्टलाई। अब आउँछ प्रुफ। प्रुफ हामी सबभन्दा पहिला के गर्छौँ, जे जे भनेको छ स्टेटमेन्टले त्यही काम हामी यहाँ गर्छौँ। के गरे त्यहाँ भनेको छ कुनै पनि दुईटा बडीको बिचमा फोर्सहरू उत्पन्न भएको छ, मतलब हामीले दुईटा बडी बनाउनु पर्यो, एउटा बडी अर्को बडी, दुईटा बडी सानो ठुलो जे पनि बनाउन सक्नुहुन्छ। यो भयो यसको सेन्टर, यो भयो यसको सेन्टर। सपोज यसको मास M1 हो, यसको मास M2 हो, अनि यसको यहाँदेखि यहाँसम्म डिस्टेन्स डी होइन, सेन्ट्रल डिस्टेन्स भनेको छ। मिनिङ के भयो त? सेन्टरदेखिको डिस्टेन्स यहाँदेखि यहाँ। सपोज यो डिस्टेन्स कति हो त? डी हो, हामी यति सपोज गऱ्यौँ। र यिनीहरू बिचमा जुन फोर्स अब उत्पन्न हुन्छ त्यो फोर्सलाई हामी के सपोज गरेछौँ त? एफ सपोज गरेछौँ। हामी स्टार्ट गर्छौँ। अब जे जे कुरा हामी यहाँ सपोज गरेछौँ त्यही कुरा हामी के गर्छौँ त यहाँ नोट आउट गर्छौँ। Let M1, M1, M2, M1 and M2 are Masses of two bodies A and B। यसको नाम के लेखेँ म? ए, यसको नाम लेखिदिएँ बी, नाम लेखिदिएँ, इजी भयो। Let M1 and M2 are the masses of two bodies A and B। दुईटा बडीको मास के भयो त? एबी भयो। हामी के सपोज गर्छौँ अब कि यिनीहरू बिचको डिस्टेन्स के छ त? Also suppose the distance between these two body is d, suppose गर्यौँ, and F be the force of attraction between these two bodies। यो दुईटा बडी बिचको के भयो त? यो फोर्स अफ एट्र्याक्सन भयो। यति कुरा हामी माथिबाट मेन्सन गर्यौँ। अब डाइरेक्ट हामी स्टेटमेन्टबाट स्टार्ट गर्छौँ। स्टेटमेन्टले के भनेको छ? पहिला पहिला भनेको छ कि कुनै पनि दुईटा बडीहरूको बिचमा उत्पन्न हुने फोर्स के हुन्छ त? तिनीहरूको माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मासको प्रोडक्टसँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यति कुरा भनेको छ। हामी सेम त्यही कुरा यहाँ लेख्छौँ। फर्स्टमा according to the Newton's law of gravitation, according to the Newton's law of gravitation, फर्स्टमा के भनेको छ त? The force of attraction between two bodies is directly proportional to the product of their masses, product of their masses। तिनीहरूको मास प्रोडक्टसँग के हुन्छ त? इक्वल हुन्छ। पहिला के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। डाइरेक्टली प्रोपोर्सनल साइनमा सिकाइदिएछु। Force of attraction means F, अनि के भनेको छ? डाइरेक्टली प्रोपोर्सनल यस्तो र प्रोडक्ट अफ their masses, एउटा एम, प्रोडक्ट मतलब मल्टिप्लाई र अर्को एम। यही कुरा त भन्न खोजेको छ। यो कुरा हामी यहाँ मेन्सन गरिदियौँ। यो हाम्रो इक्वेसन नम्बर 1। यसपछि अब यसको सेकेन्ड स्टेटमेन्ट के भनेको थियो त? The same force of attraction is the inversely proportional to the square of their masses। अब त्यो कुरा म यहाँ लेख्छु। The force of attraction between two bodies is inversely proportional to the square of their central distance। जे स्टेटमेन्ट भनेको छ, हामी त्यही कुरा गरिरहेको छौँ। फेरि फोर्सलाई के भन्यो? इन्भर्सली प्रोपोर्सनल। इन्भर्सली मतलब वान बाईको फर्ममा लेख्नु पर्यो र डिस्टेन्सको स्क्वायर, डीको स्क्वायर। यो भयो इक्वेसन 2। अब तपाईँ इक्वेसन 1 र इक्वेसन 2सम्म पुगिसक्नु भएको छ यति कुरा। अब कम्बाइन गर्दा दुइटैलाई हामी के गेट गर्छौँ त? Combining equation 1 and 2, we get, हामी के गेट गर्छौँ त? हामीसँग एउटा इक्वेसन आएको छ यति M1 M2, अर्को आएको छ त directly proportional to 1 by d square। अब दुइटालाई हामी कम्बाइन गर्छौँ भने के हुन्छ त? F is directly proportional to M1 M2 by d square। यसो मल्टिप्लाई पनि गर्नुहुन्छ भने M1 M2 माथि गयो, तर डी स्क्वायर आयो, भयो यस्तो। अब हामीलाई थाहा छ, कुनै पनि यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि हामीले कुनै न कुनैले यहाँ कुनै कन्सटेन्ट मल्टिप्लाई गर्नुपर्छ। यस्तोमा म एक्स इक्वल टू लेखेँ र एक्स डाइरेक्टली प्रोपोर्सनल टू लेखेँ, यसमा फरक छ। एक्स इक्वल टू लेख्नु मतलब यो डाइरेक्ट एक्स टूसँग नै इक्वल छ, यो कन्फर्म हो। तर यहाँ एक्स डाइरेक्टली प्रोपोर्सनल टू भन्नु मतलब एक्सको भ्यालु टूभन्दा अलिअलि कम हुनसक्छ, मतलब केही न केही यहाँ के छ त? कमी छ। त्यसैले इक्वल लेख्न पाइएको छैन। त्यहीमा यहाँ केही कमी छ, केही जोडिदिए या केहीले मल्टिप्लाई गरिदिए भने त्यो कमी पुरा हुन्छ र यो दुइटा आएर के हुन्छ? इक्वल हुन्छ आपसमा।
त्यस्तै यहाँ केही न केही कमी छ, त्यसलाई हामी के गर्नुपर्छ त? एउटा कन्सटेन्ट थप्नुपर्छ। त न्युटनले कुन कन्सटेन्ट थप्नु भयो थियो त? F equal to G M1 M2 by D square। G constant थपेर, constant थप्ने बित्तिकै यहाँ जुन डाइरेक्ट प्रोपोर्सनल थियो, त्यो केमा चेन्ज भयो त? यो इक्वल टुमा चेन्ज भइहाल्यो। र जहिले पनि इक्जाममा धेरैचोटि जीको डेफिनेसन पनि सोधेको छ। यो जी के हो? हामी यसलाई अलिकति डिफाइन गर्छौँ। वेयर, धेरैचोटि सोधेको छ, where G is called universal constant, universal gravitational constant, gravitational constant, जसको भ्यालु कति हुन्छ त? Its value is 6.67 10 power minus 11। युनिटसम्म सोध्छ, newton meter square per kg square, newton meter square per kg square। यसो याद गर्नु पर्यो। 6.67 into 10 power minus 11 newton meter square यो पर केजी स्क्वायर। यो भ्यालु यति हुन्छ। यो धेरैचोटि सोधेको क्वेसन हो, धेरैचोटि डिफाइन गर्नु पनि भनेको छ। What is जी भनेर पनि म लेखाइदिन्छु। स्मल जी र ग्रेटर जीमा के डिफ्रेन्स छ, यो पनि सोधेको छ, यो पनि लेखाउँछु। पहिला हामी अलिकति यो थ्योरी प्रोसेसमा छौँ। यो थ्योरी प्रोसेस सकाएपछि हामी स्टार्ट गर्छौँ। हो, यही फर्मुला यति मिनट हामी किन गरेको सुरुदेखि त? यही फर्मुला ड्राइभ गर्नको लागि। यो फर्मुला हाम्रो लागि के भयो त? अब एउटा मन्त्र जस्तो भइहाल्यो। यो गायत्री मन्त्र जस्तो यसलाई याद गरिहाल्नु यो फर्मुलालाई।